राजमार्गमा वर्षेनी दोहोरिने पहिरो र सडकको जीर्ण अवस्थाले यात्रुलाई शास्ति दिइरहेका बेला सरकारले आगामी आर्थिक वर्षमा सडक सुरक्षा र पहिरो व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ। सडक सुरक्षाका लागि मात्रै 34 अर्ब 15 करोड रुपियाँ छुट्याइएको बजेटमध्ये पहिरोको दिगो व्यवस्थापनका लागि मात्रै 3 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ। सरकारले भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी मन्त्रालयलाई मर्ज गरेर पूर्वाधार विकास मन्त्रालय बनाएको थियो। तिनै मन्त्रालय मर्ज भएपछि यही मन्त्रालयमा सबैभन्दा धेरै 3 खर्ब 2 अर्ब 83 करोड 52 लाख रुपियाँ बजेट परेको छ। राजमार्गका उच्च जोखिमयुक्त स्थानमा जलवायु अनुकूलित संरचना निर्माण गर्न भन्दै पहिरोका कारण राजमार्गमा हुने अवरोधलाई तत्काल हटाई सेवा सुरु गर्न र यसको दिगो व्यवस्थापनका लागि सरकारले बजेटमा प्राथमिकता दिएको हो। राजमार्गमा पहिरो खसेर धेरै समस्या हुन थालेपछि त्यसको दिगो व्यवस्थापनका लागि आगामी आर्थिक वर्षबाट छुट्टै शीर्षक राखेर बजेट विनियोजन गरिएको छ। सडक विभागका महानिर्देशक विजय जैसीले राजमार्गमा पहिरो खसेर धेरै समस्या हुन थालेपछि त्यसको दिगो व्यवस्थापनका लागि आगामी आर्थिक वर्षबाट छुट्टै शीर्षक राखेर बजेट विनियोजन गरिएको बताउनुभयो।